घिरौला। दिदीले एक्सर्साइज गरी हेर्दैछ है। आज चाहिँ यो रमित देखाउँदै देखाउँदै दिदीलाई यस्तो राम्रो राम्रो घरहरू देखाउँदै। हाम्रो घर अलिक देखाएको छैन, अलिक देख्दैन। राम्रो राम्रो घर देखाउँदै देखाउँदै। ल दिदी र म चाहिँ अब दिनभरि घुम्ने है।
लिङ्ग त्यो
दिदी चाहिँ अनि
उता चाहिँ के भन्छ है त्यो?
हो भक्तपुर बोडे त्यतै हो घर जाने बाटो।
त्यो त
माइलालाई पठाइदिनु पर्यो नि त चमेलीलाई, यसरी हिँड्दैछ है भनेर। अनि मनिषलाई एउटा सुईले यति हिँडायो नि त, एउटा सुई र 10-12 हजार औषधिले 16,200को सुई र 10-12 हजारको औषधिले ढाड यत्तिकै हिँड्ने बनाए नि दिदी।
के
एक फन्का घुमाउनु भनेको सक्छ होला नि त।
पनि पऱ्यो।
आधा बाटो आइसक्यो, आधा बाटो त होइन, भर्खर सुरु हुँदैछ। बिसाउनु पर्छ नि, ऊ उता छ नि बिसाउनु ठाउँ, बिसाउँदै बिसाउँदै आउनुपर्छ। अनुष्का हामी स्विमिङ खेल्न आएको यहीँ हो, यहाँ स्विमिङ खेल्ने पोखरी नि छ, हेर्ने
भरे देख्छ होला नि त।
देख्दैन?
नहेर्ने।
स्विमिङ खेल्छ त्यहाँनिर 300 रुपियाँ गोटा। अहिले म ऊ परबाट देख्छ मजाले, त्यहाँबाट देखाउँछु। Love to love restaurant.
मलाई पनि क्रिकेट देखाइन भन्छ।
हामी अब अलि ओह्रो आइपुगिसकिसक्यो। अन्धेरो देख्यो। नाच्दै आउनु है दिदी।
नाच्यो त, ए हो नाच्यो, हिँड्दै थियो।
त्यही हो नाचेको?
कहिले नाच्छ?
ल ल खै तपाईँ नाचे कि नाचिन पहिले?
नाच्यो
नाच्यो?
पहिले त
बेतिर नाच्यो?
रस्तोलीमा।
कस्तो खालको नाच्थ्यो होला है दिदी, हेर्नु पाइनँ। रतौली खेलेको गीत गाएको त्यो त कस्तो खालको नाच्यो होला, कस्तो खालको रतौली, कस्तो खालको गीत गायो होला।
हेर हौ हेर हौ हेर हौ भन्दै,
हँ,
हेर हौ हेर हौ भन्दै
हेरा हो हेरा हो भन्यो, क्या हो त हेरा हो हेरा हो भनेको?
गीत हेर त्यस्तो
अप्पै एउटा नि आउँदैन अहिले दिदी,
आउँछ नि।
आउँछ? अब त्यसो भए ऊ पर शीतलमा गएर गीत गाउनुपर्छ है त, कस्तो रहेछ।
त्यो छ है।
मूलपानी भक्तपुर, यो एरिया मूलपानी देख्ने, अनि अलिक पर भक्तपुर डाँडाहरू।
मूलपानी कुन ए त्यस्तो छ नि
ऊ त्यता सात दो बाटो के के भन्नेहरू।
यो रुखको क्या हो?
त्यो रुख माथि लेखमा हुन्छ नि, त्यस्तो नि रोपेको सल्लाह।
ए
अनि तपाईँले सल्लाह धुपैले भनेर गीत गाइन,
गीत गाइन त्यो
गीत गाइन, भुतुकै पार्यो तिम्रो रूपैले भन्ने गीत थियो र उहिले।
त्यो गीत गाइन।
यता फर्किनु दिदी, कस्तो राम्रो फोटो आउने छ त्यहाँ। यहाँनिर बिसाउनु पर्ने भयो क्या हो। पख्नु है त, सम्म गएको छ नि।
घामले त
ल ल, अलिक यता चाहिँ गर्नु पऱ्यो, त्यो घाम अनुहारमा टल्किँदो रहेछ। ल म एउटा फोटो खिचिदिन्छु ल, फेरि अँध्यारोमा आउँछ क्या हौ। ल है त अब।
दिन रात बिहानभरि पानी आयो।
बिहानभरि पानी आएर त अहिले त खतरा घाम लाग्यो त हौ।
उता पर ढुङ्गा हो,
अब त पर बिसाउनु पर्ने, त्यहाँ त पानी छ नि। हाम्रो आमा पानी भर्नु यहाँ पो आउँथ्यो त, उयो च्यादर लगाएको छ नि यो तल।
कहाँबाट आउँथ्यो?
अहिले बसेकोबाट पानी भर्नु आमा यहाँ आउँथ्यो।
होइन त कहाँबाट आउँथ्यो?
ल जानु है, बाई बाई। ए छिटो भइरहेछ दिदी अहिले त। बिजुली अफिस अरे हो, बिजुली विद्युत अफिस अरे। यही बिजुलीकै मुनि बनाएर छ यो पोलकै मुनि, खतरा बनाएछ नि हौ। ऊ त्यो पारी जङ्गल, ऊ त्यो पारी भक्तपुरको लम्पट। आज त दिदी त कहाँ आइपुग्यो, कहाँ आइपुग्यो।
आइपुग्यो। यति बेला कहाँ आमा घरै पुग्थ्यो होला नि।
आमा घर पुग्थ्यो नि, अब जानुपर्छ एक दिन आमा घर पनि यसरी नै। यसरी गएको भए आमा घर, काइँलीको घर
काइनी घर नि त्यतै छ त।
त्यतै छ नि। आज त कहाँ आइपुग्यो, कहाँ आइपुग्यो दिदी त।
कहाँ हो कहाँ हो
आज धेरै हिँड्यो,
धेरै।
अब भक्तपुर पुग्नु आँटिसक्यो अनि हिँडेर। आज भक्तपुर पुग्यो है दिदी हिँडेर। दिदी चारो पसलमा यहाँ चारो बेच्न आएछ आज यहाँनिर दिदीको पसलमा। त्यो ल पसलमा, दिदीको पसलमा आइपुगेछ आज चाहिँ यहाँ दिदी। उता परे पसलमा चारो बेच्न आइपुग्यो यहाँनिर। हिँडौँ, हिँडौँ भन्यो भने गर्छ, हिँड्नु भन्यो भने एकछिन बस्दैन। लु हिँडौँ, लु हिँडौँ। ऊ त्यता अघि जहाँबाट आयो त्यहीँबाट अब पत्ता लगाउँछ होला नि, म त एकछिनमा आउँछु।
A few moments later.
आज जोरपाटी जाँदैछ है हाम्रो दिदी चाहिँ, जोरपाटी थेरापी गर्नलाई जाँदैछ। आज चाहिँ थेरापी गरेपछि चाहिँ दिदी टक्कै जाति नै हुन्छ होला थेरापी गरिसकेपछि चाहिँ। दिनकै थेरापी आउँदा त कसो जाति नआउला र फिलिलिलि कुद्ने नै हुन्छ होला भन्ने आशा छ। जोरपाटीको बजार। ओ दिदी, जोरपाटीको बजार तपाईँ घुम्नु आयो। जोरपाटीको बजारमा मान्छे हजारमा। दिदी हो सिधै हो, हिँड्नु न सुइके सुई सिधै। अझै घरबाट आएको जति नै हिँड्नुपर्छ, घरबाट आएको जति नै हिँड्नुपर्छ है अझै नै। दिदीलाई ढाँटी बेगै अब चाहिँ आइपुग्नु लाग्यो। के खुट्टा सारेको उमेरमा नि यति नै अरे, सन्चो हुँदा नि यति नै अरे, पाइला सारेको। यसरी कसरी गरेर खायो होला उमेरमा हाम्रो दिदीले, पाखा भित्ता कसरी गरेर खाए होलान्। अहिले बिरामी भएर यत्तिको हिँड्ने भयो। हामी जाति हुँदाखेरि पनि यत्तिकै अरे हाम्रो दिदी हिँडेको। मकै बारी कर्याम कर्याम काँक्रा कर्याम कर्याम।
के हो?
दिदी उमेरमा नि यत्तिकै अरे हिँड्ने, बुढेसकाल लाग्दाखेरि नि यत्तिकै अरे। दिदीले पाखा भित्ता कसरी गर्यो भन्ने कुरा थाहा छैन मलाई। बुढा भएको भए चाहिँ अलिक अलिक उता हिँड्नु है, अलिक उता, अलिक उता। यो छेउ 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 हिँड्ने हो।
भडाङ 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 पाथी मैले भडाङ भडाङ पाथी पात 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 भने किन पात भनेको आफूलाई साह्रो पर्ने थियो त्यहाँदेखि पात पात भने पात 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 पात।
हँ? पात पात भन्थ्यो। पात्नु त उहिलेदेखि पात्ने नै रहेछ नि त त्यसो भए। उमेरमा नि यत्तिकै अरे खुट्टा सरेको, अहिले पनि यत्तिकै।
बिसाउने ठाउँै छैन, कहाँ बिसाउँछ अब?
हुँदैन
नन स्टप हिँड्ने हो। पर पालो भरे 3 बजे आयो भने के गर्नु? त्यो 3 बजे पालो आएर को बस्छ? म त बस्दैन त्यत्रो त। पर जोरपाटी पुगेर आउँछु म एकछिन।
ए
म त सुन्दरी जल पुगेर आएर आउँदा पनि तपाईँको पालो नआउने रहेछ यो तरिकाले। बस्दा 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 हुन्छ म। थेरापी गर्नु लगेको दिदीलाई बिस्तारो कछुवाको हिँडाइमा। अहिले त झन् साह्रो दिदी धन्नै यत्तिकै हिँड्ने भयो। अस्ति सुरुको पो भिडियो खतरा गरिराख्नु पर्ने रहेछ, नचलेको बेलामा, न उयो गरेको बेलामा, नहिँडेको बेलामा। आम्मामामामा, खै ठेला कस्तो भयो?
भयो राम्रो जाति भयो अलिअलि छ।
ए जाति भइसक्यो ठेला? ए कहाँ आइपुग्यो दिदी? कहाँ आइपुग्यो दिदी? ऊ माथि झन् माथि दुईटा, 4-5वटा भइसक्यो। आउनु है, म गएको है। म गएको है, अब आउनु है। यहाँ दिदीले एक्सर्साइज गरिहेर्नु छ यहाँ। दिदी नाच्नु भनेको नाच्नै मान्दैन दिदी। यहाँ दिदी नाच्नु भनेको नाच्नै मान्दैन। हाम्रो दिदीको छिटो दाँत गएछ हौ। आउनु है माथि। आज चाहिँ दिदी बहिनीको घर आइपुगेको छ है। यता माथि उक्लिनु, ल्याउनु नि ल्याउनु। के साह्रो हैरान भयो काठे हो। यिनीहरू त यहाँ त छैन होला, माथि पो होला। घरपाटी आमा बसमा सुतेर बसेको होला। आज दिदीलाई मैले यहाँनिर हिँडेको भिडियो गरेको कसरी आउँछ भनेर। ल एकछिन आउनु अनि माथि बस्ने, माथि बसेर अनि गइहाल्ने।
यहाँ कोही छैन रहेछ।
यहाँ ऊ छोरा छोरा ढोका ठेल्छ, कस्तो रहेछ बिस्तारो गरिबसेको। ल अनि यो गफ गर्नु यहीँ हो। ल आयो है यहाँनिर पाहुना।
ल बुढी माउ त उहाँ तल पुगिसक्यो।
कहाँ पुग्यो खोइ?
ऊ हिँड्दै गर्नु भनेको त ऊ वहाँ पुग्यो।
जान्दैछ है, एक्लै पठाइदिनु पर्छ है।
सजिलो छ बाटो, गइहाल्छ नि त नि।
ए अघि आयो यहाँ हेर्नु न, त्यो बुढी मान्छे हिँडेको यहाँ भिडियो गर्नु।
ल सुन्दरी जल पुगेर आएको ए आज त दिदी, सुन्दरी जल पुगेर आएको आज त थुप्रै हिँडिसक्यो। मैले कराउँदै हिँडायो। मर्निङ वाक हिँड्यो भने नि ए यतै हिँड्छ मान्छे सर र र र र र।
अँ अँ अँ
ल आज चाहिँ दिदीलाई कस्तो लाग्यो अब?
मलाई राम्रै कहाँ कहाँ भयो
गल्यो कि गलेन?
गरेको छ नि,
गल्यो?
बस्नु बस्नु भइरहेको
बसौँ बसौँ भयो। बस्ने त
ठाउँ अलिक पऱ्यो।
कहाँ बस्ने त, बस्ने ठाउँ नै छैन, यतै आउँछ। अनि गाडीबाट भर्खर झारेको त अघि बिहान त्यत्रै हिँड्दा त केही भएन।
के साह्रो जम भइसक्यो
के
त्यो गाडी नि त्यहाँ।
ए अनि माथि त्यहाँ टन्नै छ नि त। ए यति मर्निङ वाक हिँड्नु यता मान्छे यस्तो हिँड्छ आम्मामामा। ल आज चाहिँ दिदी जोरपाटीदेखिको सुन्दरी जल, सुन्दरी जलदेखिको माकलबारी हुँदै दक्षिण ढोका ग्रिन हिल सिटी हिँड्ने भयो हिँड्ने है। ल दिदीलाई चाहिँ आज चाहिँ थकान भइरहेछ, झन् माथि टन्नै खाजा खाएर लिएको झन् गले पो अरे हौ।